जनयुद्धको ब्याज खाएर बस्ने अनि जनयुद्धलाई गाली गर्ने त त्यो त अपराधी हो नि त, केपी ओली हो नि त अपराधी होइन। हामीले अपराधी बनाउनु त केपी ओली हो सबभन्दा मेन कुरो। तपाईँ चाहिँ हिजो भन्थ्यो नि त केपी ओली त बैलगाडा चढेर तपाईँ चाहिँ अमेरिका पुग्दैन, सिंहदरबार पुग्दैन भने जस्तो गणतन्त्र त हामीले ल्याएर छोड्यौँ। छोडिसकेपछि अब जनवादी क्रान्ति पनि हामी जसरी नै गर्छौँ। तर यी मान्छे केही मान्छे भोग्छन्, भोगेर केही फरक पर्नेवाला छैनन्। यसलाई चाहिँ हामी चाहिँ तल लगाएर भए पनि हामी चाहिँ जनवादी क्रान्तिको निम्ति नै तयारी हुन्छ। यो अशान्ति चाहनेहरू त संसदवादी र यहाँका डलर खानेहरू, यही तपाईँ जनयुद्धलाई अपराधीकरण देख्नेहरू नै हुन्। यसको विरुद्धमा हामी सङ्घर्ष गर्छौँ। सङ्गठन बनाउने, सङ्गठन विस्तारमै छौँ हामी त।
देशभरि?
देशभरि रूपमा सङ्गठन विस्तार, संसदीय व्यवस्थाको राजनीतिकबाट चाहिँ विचलित नभइकन आफ्नो गतिविधि र आफ्नो पार्टीको सङ्गठन विस्तार तथा शुद्धिकरण अभियानलाई तीव्रतामा दिएका छौँ। क्रान्तिकारीहरूसँग सहकार्य, एकता, तपाईँ छलफल, भेटवार्ता चाहिँ हाम्रो जारी नै भइरहेको छ। अरू विषयमा होइन, जुन संसदवादीभन्दा संसदीय व्यवस्थाभन्दा विकल्प खोज्ने शक्तिहरू, जनवादी क्रान्ति सम्पन्न गर्नुपर्छ भन्ने शक्तिहरू, नयाँ वैज्ञानिक समाजवादी व्यवस्थामा जानुपर्छ भन्ने शक्तिहरू बिचमा छलफल, एकता चाहिँ हाम्रो कुराहरू, हामीले आह्वान गरेको कुराहरू, भेटघाट चाहिँ हामीसँग भइरहेको छ।
क्रान्तिकारी भन्नाले को? माओवादी घटकहरू?
माओवादी घटक भन्दा पनि संसदीय व्यवस्थाको विकल्प खोज्ने शक्तिहरूसँग देशलाई आमूल परिवर्तन गर्ने होइन, आमूलको त देश र जनता राष्ट्रको हितको लागि काम गर्ने शक्ति हो माओवादी होइन। त्यसमा आफ्नो प्रतिष्ठा पद भन्दा पनि होइन, यो पार्टीले चाहिँ तपाईँको देश र जनता रक्षाको के राष्ट्रको रक्षा गर्नुपर्छ भन्ने नै हाम्रो पार्टीको होइन माओवादीको धारणा भएको कारणले गर्दाखेरि हामीले यसरी बुझेका छौँ। पद प्रतिष्ठा
सबैको उद्देश्य एकै भए, सबैको स्वार्थ एकै भए भिन्न भिन्न किन?
10 वर्ष जनयुद्धको कालको माओवादी जसले हामीले नेतृत्व गरेर हाम्रो पार्टी छ अहिले। मैले पटक पटक आग्रह गरेको छु, माओवादी अब त कम्युनिस्टहरू यदि सच्चा क्रान्तिकारी हो भने आउनुहोस् नेकपा माओवादीमा होइन, ध्रुवीकृत हौँ होइन। त्यसमा यसमा चाहिँ ध्रुवीकृत भएर यस दलाल संसदीय व्यवस्थाको विरुद्धमा नयाँ जनवादी क्रान्ति सुरु गर्नको निम्ति तपाईँ हामी होइन क्रान्तिकारी शक्तिहरूबिच एकता गरौँ, ध्रुवीकरण गरौँ होइन। नभएदेखि
10 वर्ष लामो जनयुद्धका सुप्रिमो त अहिले प्रधानमन्त्री हुनुहुन्छ त, कमरेड प्रचण्ड।
अब जुन ठाउँमा मैले प्रचण्डजीलाई जुन कार्यदिशा, जुनको तपाईँको चाहिँ हामीले देखाएको बाटोबाट विचलित भइसकेपछि उहाँले प्रधानमन्त्री भए नि राष्ट्रपति भए पनि जे भए पनि हामीलाई केही पनि हुने छैन। यो व्यवस्थामा गएपछि हुनेले केही छैन। उहाँले देखाएको बाटो अथवा उहाँ हामीले गर्न खोजेको कुराहरू माओवादीको एजेन्डा पुरा नभइसकेपछि माओवादीबाट भागेर हिँड्ने भगौडाहरूको कुनै हामीलाई त्यस्तो चासो छैन। जुन माओवादीले देखाएको सपना हामी एकचोटि जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादी व्यवस्थामा जान्छौँ। त्यसको निम्ति नै हाम्रो पार्टीले चाहिँ अहिले देशव्यापी रूपमा सङ्गठन विस्तारको अभियान चलाएको छ भन्ने कुरा।
सर्वोच्च कमान्डर नै तपाईँको कार्यकारी प्रमुख हुँदाखेरि त फाइदा हुन्छ होला नि तपाईँहरूलाई पनि।
फाइदा र बेफाइदा भन्ने कुरा होइन, राष्ट्रिय स्वाधीनताको विषयमा रक्षा र देश र जनता राष्ट्रले जित्नुपर्ने कुरा हो छ यहाँ होइन। नेपाली जनताको भलो हुन्छ भन्ने कुरा हो। अब कुनै व्यक्तिको लागि भलो भन्ने कुरा कुनै संसदीय व्यवस्थामा गएर अल्मलिएको मान्छेसँग होइन कि उसको नेतृत्व त हामी चाहिँ अब सही हुँदाखेरि चाहिँ स्वीकारेको थियौँ र गलत भइसकेपछि हामी गलतको प्रविधिको तिर हामी जान चाहँदैनौँ होइन। जब कि एउटा उस छ, एउटा बिपीले भनेको चाहिँ तपाईँको सिद्धान्त के छ भने नेतृत्वले गद्दार गर्दाखेरि ठुलो ठुलो हेरेर बस्छ कार्यकर्ता भने त्यो कि त्यो बस्नुपर्ने तपाईँ गलत भन्ने कुरो छ नि त यता। त्यही भएर नेतृत्व जता छ त्यतै होइन, गलतलाई गलत भन्न सक्नुपर्छ नि त।
प्रचण्ड सरकार तपाईँहरूको सरकार होइन?
हामीले त अब मैले अघि नै भनिसकेँ, संसदवादीतिर गएका नेताहरूसँग हाम्रो कुनै सम्बन्ध छैन र कुनै पनि सहकार्य पनि हुनेवाला छैन र यो व्यवस्थाकोमा चाहिँ संसदवादी लाइनको मान्छेसँग हाम्रो सहकार्य पनि हुन, कुनै सम्बन्ध पनि हुँदैन
केही व्यवस्था स्वीकार्दैनौँ भन्नेहरू त अहिले संसदमा पुगिसके।
होइन। त्यो त कुनै मैले भने नि अघि नेता खराब भइसक्यो, संसदवादीतिर हामीले व्यवस्था स्वीकार्दैनौँ, यो त अरू अरू कतिले स्वीकार्छन् त उनीहरूको कुराहरू हो, स्वीकार्छन् स्वीकार्दैन। तर जबसम्म नेपालमा नेपाली जनताको राष्ट्रको हित हुँदैन, जबसम्म जनवादी क्रान्ति सम्पन्न हुँदैन, तबसम्म हामी यो व्यवस्थालाई स्वीकार्नेवाला छैनौँ र स्वीकार्दैनौँ पनि। यो व्यवस्थाको विरुद्धमा यो व्यवस्थाको वैकल्पिक खोल्दै हामी चाहिँ नयाँ जनवादी व्यवस्था, नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर वैज्ञानिक समाजवादी व्यवस्थामा जानको निम्ति नै हामीले पार्टीले सङ्गठन शुद्धिकरण गरिरहेको छ।
यो क्रान्तिका नाममा लक्ष्यहीन यात्राको अन्त्य कहिले हुन्छ?
यो व्यवस्थामा तपाईँले लगाएर राख्दाखेरि पनि कुनै हुनेवाला छैन होइन। यो व्यवस्था भनेको दलाल संसदीय व्यवस्था हो। यसमा तपाईँको जो कोही गएर प्रधानमन्त्री भए पनि यसले समस्याको हल गर्न सक्दैन। त्यही भएर हामीले के सोचेको भने यो व्यवस्थाको विकल्प खोजौँ। यो व्यवस्थाको विकल्प के हो त भन्दाखेरि नयाँ जनवादी क्रान्ति हो। हाम्रो विषयमा हामीले भन्नुपर्ने कुरो नेपालमा जनवादी क्रान्ति सम्पन्न भएको छैन। जनवादी क्रान्ति सम्पन्न गर्नको निम्ति क्रान्तिकारी शक्तिहरू एक हुनको निम्ति आजको आवश्यकता हो होइन। आजको आवश्यकता त्यो भएको कारणले गर्दाखेरि कतिपय साथीहरूले जनवादी क्रान्ति सम्पन्न भयो भन्नुभयो भने कतिपयले जनवादी क्रान्ति सम्पन्न भएको छैन भने त्यस भएर हाम्रो पार्टीले पनि जनवादी क्रान्ति सम्पन्न नभएको भनेको कारणले गर्दाखेरि अब हामी सङ्गठन सुदृढीकरण तथा विस्तार अभियानबाट चाहिँ देश जनता राष्ट्रलाई सङ्गठन विस्तार गर्दै र हामी चाहिँ एउटा उचाइमा पुग्छौँ भन्ने कुरा हामीलाई लागेको छ। संसदीय व्यवस्थाको विकल्प चाहिँ वैज्ञानिक समाजवादी व्यवस्था हो। अबको यो त संसदीय व्यवस्था त विश्वमा अहिले त तपाईँको फेल भएको छ, अहिले नेपालमा पनि तपाईँ फेल भएको छ। केही तपाईँ टट्टुको भरका मान्छेहरूले तपाईँ संसदीय व्यवस्थामा रमालिएका हुन्। अधिकांश तपाईँको मान्छेहरू तपाईँ चाहिँ यसको विकल्पको संसदीय व्यवस्थाको विकल्प खोजिरहेका छन्।
नयाँ जनवादी क्रान्ति के वैचारिक सङ्घर्षबाट प्राप्त हुन्छ कि सशस्त्र युद्धबाट?
अहिले वैचारिक लडाइँ छ, विचारको रक्षा गर्दैछौँ र हामी यसको चाहिँ जनवादी क्रान्ति सम्पन्न गर्नको निम्ति लास्टमा चाहिँ यो चाहिँ बल प्रयोगकै सिद्धान्त प्रयोग गर्नुपर्छ।
राज्यसँग तपाईँहरू अहिले पनि शक्ति सङ्घर्षमै हो।
राज्यसँग हाम्रो चाहिँ अहिले चाहिँ भनिरहेका छौँ, हामीले चाहिँ खबरदारी गरेका छौँ, हाम्रो कुराहरू भनेका छौँ, हाम्रो कुराहरू तपाईँको मिडिया मार्फत हरेक कुरा मार्फत विज्ञप्ति मार्फत भनेका छौँ होइन। देश र जनता राष्ट्रको लागि हित हुनु पर्यो। तर त्यो त सबभन्दा जनयुद्धको मुद्दा उठाएको त हाम्रो पार्टीले हो नि त, हामीले हो नि त, मैले उठाएको थिएँ नि त टेलिभिजनबाट। सबभन्दा जनमुक्ति सेना, घाइते जनमुक्ति सेना, अपाङ्गलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्ने होइन, शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने र अपाङ्गलाई पेन्सनको व्यवस्था त मैले उठाएको थिएँ। र त्यही कुरा सुनेर हो किन प्रधानमन्त्रीले चाहिँ त्यो चाहिँ गर्छ, त्यो गर्नुभएको कुरा चाहिँ सकारात्मक पाटो हो होइन। एउटा केही जनमुक्ति सेनालाई घाइते अपाङ्गलाई चाहिँ हुने कुरो सकारात्मक पाटो, राम्रो पाटो हो। तर यसमै व्यवस्थामा गएर चाहिँ हामी रलिएर तपाईँको चाहिँ अल्मलिएर बस्नेवाला चाहिँ छैनौँ। हाम्रो चाहिँ आफ्नो लक्ष्य जहाँ हो, जनवादी क्रान्ति सम्पन्न गर्नको निम्ति, वैज्ञानिक समाजवाद व्यवस्थामा जानको निम्ति हामी चाहिँ निरन्तर सङ्गठन विस्तारमा चाहिँ हामी लाग्छौँ। जनयुद्धलाई तपाईँको चाहिँ क्रान्तिलाई अपराधीकरण देखेका छन्, यसको विरुद्धमा नेकपा माओवादीले त सङ्घर्ष गर्छ होइन। यसलाई चाहिँ हामीले स्वीकार्दैनौँ कि हामी स्वीकार्दै स्वीकार्दैनौँ यो विषयमा होइन। हामीलाई अपराधीकरण गरिन्छ भने हामीले लडेर ल्याएको कुराहरू, चाहिँ हामीले चाहिँ भनेका कुराहरू, हामीले चाहिँ प्राप्त गरेको गणतन्त्रको कुराहरूलाई ल्याएर देखाएर उनीहरू चाहिँ मोज मस्ती गर्ने, हामीलाई चाहिँ लहर थुन्ने भन्ने कुरा हामी मान्दैनौँ नि त। यसमा त हामी कुनै पनि हालतमा मान्दैनौँ नि त। हामीलाई लहर थुनेर उनीहरूलाई चाहिँ मोज मस्ती गर्न दिन्नौँ। हिजो हामीले ल्याएको गणतन्त्रको विषयमा यिनीहरू आज मुनाफा खाँदैछन्, ब्याज खाँदैछन् भने हामी यसको प्रतिवाद त गर्छौँ।
एक थरीले जनयुद्धलाई कठिन जनयुद्ध भनिरहेछ।
जनयुद्धको ब्याज खाएर बस्ने अनि जनयुद्धलाई गाली गर्ने त अपराधी हो नि त, केपी ओली हो नि त अपराधी होइन। हामीले अपराधी बनाउनु त केपी ओली हो सबभन्दा मेन कुरो। तपाईँ चाहिँ हिजो भन्थ्यो नि त केपी ओली त बैलगाडा चढेर तपाईँ चाहिँ अमेरिका पुग्दैन, सिंहदरबार पुग्दैन भने जस्तो गणतन्त्र त हामीले ल्याएर छोड्यौँ। छोडिसकेपछि अब जनवादी क्रान्ति पनि हामी जसरी नै गर्छौँ। तर यी मान्छे केही मान्छे भोग्छन्, भोगेर केही फरक पर्नेवाला छैनन्। यसलाई चाहिँ हामी चाहिँ तल लगाएर भए पनि हामी चाहिँ जनवादी क्रान्तिको निम्ति नै तयारी हुन्छ। जनयुद्धकै ब्याज खाएर बस्ने, त्यसपछि जनयुद्धको लागि चाहिँ अपमान गरेर त हुँदैन। केपी ओली मात्रै प्रतिवाद गर्छ नि त नेपाली जनताले होइन। हिजो ठिक थियो ठिक थिएन भनेको त उसले ठिक छ भने यो व्यवस्था बेठिक थियो भन्यो भने त केपी ओली आफू जाओस् नि त सडकमा, गरोस् नि त, यो व्यवस्थाको विरुद्धमा जान सकोस् नि त। त्यही भएको कारणले त्यो हामीले रक्षा गर्नुपर्ने छ गणतन्त्रको विषयमा, हरेक ठाउँको विषयमा होइन। तर गणतन्त्र जनयुद्धको विषयलाई लिएर ब्याज खाएर बस्नेहरू हामीलाई तपाईँको जबरजस्ती पेलेर थुन्ने काम गर्छ भने हामी स्वीकार्दैनौँ। हामी चाहिँ एकचोटि फेरि उस्तै पऱ्यो भने तपाईँको चाहिँ जनयुद्धको तपाईँ नेतृत्व गरेर हामी जान अगाडि बढ्छौँ।
भनेको प्रचण्ड नेतृत्वको सरकार पनि स्वीकार्य छैन
होइन। हामीले अघि भनिसक्यौँ, प्रचण्ड नेतृत्वको सरकारले गरेका केही काम सकारात्मक काम त हामीले चाहिँ सकारात्मक भनेका हौँ होइन। त्यसपछि यो चाहिँ संसदीय व्यवस्थामा नजाने भएको कारणले गर्दा प्रचण्ड सरकार जोसुकै सरकार भयो भने हामीले यो व्यवस्थासँग सरकार रहेन। उहाँ पनि तपाईँ सुक्ने भएपछि त अझै पनि जनवादी क्रान्ति त सम्पन्न भएन नि त नेपालमा। नेपालमा जनवादी क्रान्ति सम्पन्न नभएको कारणले गर्दाखेरि एक चरणमा चाहिँ उहाँले चाहिँ सम्पन्न गर्नुभयो। एक चरण सम्पन्न गरेपछि अब भएको कार्यभारको चाहिँ तपाईँको जिम्मेवारी, अब भएको तपाईँको चाहिँ जनवादी क्रान्ति सम्पन्न गर्ने जिम्मेवारी त हाम्रो काँधमा आएको छ नि त। त्यही भएर अब हामीले चाहिँ उहाँले जति काम गर्नुभयो उहाँले त्यहाँबाट सक्नु भएन। किन मान्छेले एउटा भारी बोकाइदिइसकेपछि उसले कति बोक्छ त्यति भन्दा हो त्यति हो कि। त्यसपछि उसले बोक्न नसकेपछि अर्को मान्छेले उस त्यहाँबाट उचालेर चाहिँ सम्पन्न गर्नुपर्ने आवश्यकता छ। अहिले त्यो जनवादी क्रान्ति सम्पन्न गर्ने भार कार्यभार हाम्रो काँधमा आएको कारणले गर्दाखेरि अब हामी चाहिँ नेपालको हावापानीलाई सुहाउने खालको जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादी व्यवस्थामा जानको निम्ति हामी तयार छौँ। हामीप्रति दमन गर्नुहुन्छ, हामीप्रति तपाईँको विभिन्न किसिमको लाछना गर्नुहुन्छ, विभिन्न किसिमको झुटा मुद्दा लगाउनुहुन्छ भनी भने त उहाँको कुरा कुनै औचित्य छैन। त्यही पनि फेरि कस्तो छ भने प्रचण्डजी यो व्यवस्थामा जुन व्यवस्थामा फस्नुभयो यो व्यवस्थाको विरुद्धमा पार्टी गएको कारणले गर्दाखेरि यो चाहिँ हामी गएको कारणले गर्दाखेरि उहाँसँग कुनै सम्बन्ध छैन। तर हाम्रो उहाँसँग रिक्वेस्ट छ, हामीले गर्न थालेको जनवादी क्रान्तिमा माओवादी नेकपा माओवादीले गर्न थालेको जनवादी क्रान्ति सम्पन्न गर्नको निम्ति गरेको विभिन्न किसिमको अभियानमा हस्तक्षेप नगर्नुहोस् भन्ने म मेरो प्रचण्डसँग यो आग्रह हो।
के अहिले तपाईँहरू सैन्य अभ्यासमा हो?
होइन, हामी सैनिक अभ्यासमा छैनौँ, हामी चाहिँ सङ्गठन विस्तारमा छौँ, सङ्गठन विस्तार तथा सुदृढीकरण अभियानमै छौँ।
भनेको जनमुक्ति सेनाको पनि बटालियनहरू बन्दैछन्।
जनमुक्ति सेना नभएको पार्टी त कम्युनिस्ट पार्टी हुन सक्दैन भन्ने हाम्रो कुरा हो। तैपनि होइन, जनमुक्ति सेना त छ, जनमुक्ति सेना छ, तर देश र जनता राष्ट्रको पक्षमा छ
अहिले तपाईँहरू आन्तरिक प्रशिक्षणमा हुनुहुन्छ।
होइन। हामी सङ्गठन सुदृढीकरण तथा विस्तार अभियानमा छौँ। देशव्यापी रूपमा हाम्रो चाहिँ माताहतको हाम्रो विचारलाई तपाईँको चाहिँ जनता बिचमा लाने कुराले गर्दा 6 महिना अभियान चलायौँ। 6 महिना अभियानपछि फेरि केन्द्रीय समिति बैठकद्वारा फेरि अरू निर्णय चाहिँ सार्वजनिक गर्ला।
युद्धको तयारी?
होइन, युद्धको तयारी त हुँदैन। युद्धको तयारी त अब आवश्यकता अनुसारको कुराहरू हुन्छ। जनवादी क्रान्ति सम्पन्न नगर्नुन्जेलसम्म युद्धको तयारी त हुँदैन होइन। जबसम्म के अरे जनवादी क्रान्ति सम्पन्न गर्नुपर्छ तबसम्म चाहिँ अब पछि युद्धको तयारी हुने नहुने त त्यो समय अनुसारको कुराहरू।
युद्धको धङधङी अझै सकेको छैन कि क्या हो?
युद्धको धङधङै होइन नि। अहिले त तपाईँको त संसदीय व्यवस्थामा के अरे विदेशीको डलर खाएर बस्ने मान्छे नै युद्धको तयारी गरे कि। हामी युद्धको तयारी गर्दा हामी देश र जनता राष्ट्रको बिचमा छौँ, जनताको बिचमा छौँ।
सङ्गठन सुदृढीकरण विस्तार अभियान गरेका हौँ, खुल्ला कार्यक्रम गरिरहौँ। हामीलाई दमन गर्दै तपाईँलाई हामीलाई दमन गरेर सिद्धाउने एउटा चाहिँ रणनीतिका साथ एउटा तपाईँ हरेक कुराको साथ अगाडि बढ्छन् भने हामीले युद्धको तयारी गर्नु पर्दैन। स्वयं नेपाली जनताले नै तपाईँको चाहिँ प्रतिकार गर्नुहुन्छ। नेपाली जनताको बिचमा भएपछि हामीले नेपाली जनताको नै कुराहरू छ। यहाँ त तपाईँ हामीले युद्धको तयारी गर्नु पर्दैन। यो संसदवादी दलका नेताहरू, संसदवादी डलर खानेहरूले केही भड्काव गरिरहेका छन्। यो भड्कावबाट हामी सचेत हुन जरुरी छ। यो चाहिँ जुन अलि विदेशी डलर खाएर भड्काउने एउटा चाहिँ माओवादीले भड्काएर तपाईँको फेरि युद्धमा धकाल्ने काम गर्न खोजेका छन्, यसको विरुद्ध तपाईँ हामी सचेत रहन पनि जरुरी छ।
एउटा शिक्षकलाई मारेर एउटा गरिब किसानको ज्यान लिएर क्रान्ति सम्भव नहुँदो रहेछ कि?
यस्तो छ। अब क्रान्तिको दौडमा तपाईँको दुवै पक्षको बिचमा हुन्छ होइन, तर हाम्रै भनाइअनुसार चाहिँ अब क्षति उपलब्धिलाई दुईवटा रक्षा गर्दै तपाईँ एउटा क्रान्तिको दौडमा हुने कुराहरू, तर शिक्षकलाई मार्न पनि आवश्यकता छैन नि त होइन। शिक्षकलाई आवश्यकता छैन। जो तपाईँको वर्ग सङ्घर्षको निम्ति कठोर रूपमा खडा भएर आउँछ, वर्ग सङ्घर्षको विरुद्धमा आउँछ, त्यसको विरुद्धमा भनौँ न चाहिँ सर्वहाराहरूले प्रहार गर्ने कुरा हो। त्यही भएर हामीले कसैको विरुद्धमा छैनौँ। हामी मुक्ति चाहन्छौँ, राष्ट्रिय त तपाईँ चाहिँ स्वाधीनता चाहन्छौँ, विदेशीहरूको गुलामबाट मुक्त चाहन्छौँ होइन। यी सबै अमेरिकी साम्राज्यवादको तपाईँको चाहिँ अखाडा बन्न दिँदैनौँ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा यो अशान्ति चाहनेहरू त संसदवादी र यहाँका डलर खानेहरू, यही तपाईँ जनयुद्धलाई अपराधीकरण देख्नेहरू नै हुन्। यसको विरुद्धमा हामी सङ्घर्ष गर्छौँ।